बोकी बोकी गरिदिन्छु ल। हेर्नुपर्छ ल। दिदीलाई रातो छोरा।
अब त एकदम।
मैले आयो भन न, आयो भन न, सबैजनाले आयो भन।
अलिकति।
त्यो त हाम्रा जहिलेसुकै हुन्छ नि यार।
को हेर त लाठी। ए लु, तिम्रो नाम आजदेखि भोक लाग्यो, उठ्ने बित्तिकै भोक लाग्छ।
ल हिँड अब गाडीमा, हिँड गाडीमा भयो। खाने अब खाने होइन।
परिवार लिएर।
उचित दृश्य, रमाइलो दृश्य लाग्यो। है, यहाँको पोखरी, यहाँको मान्छेहरू, यहाँको होटेल, सबै यहाँको सबै कुरा एकमुष्ट कुरा गर्दाखेरि एकदम रमाइलो छ। सबैजना आउनुहोस्, यसलाई सबैजना मिलेर अगाडि बढाउनुपर्छ यो ठाउँलाई। अझै योभन्दा पनि अझै बढी हामीलाई कसरी माथि लान सक्छौँ त्योतिर ध्यान दिनुपर्छ हामीले। सबैजना आउनु होला।
तपाईँको अहिले यो कोभिडले गर्दाखेरि चाहिँ बाहिरको अलिक कम हुनुहुन्छ, नेपाली चाहिँ ज्यादै हुनुहुन्छ। तपाईँको शुक्रबार शनिबार चाहिँ एकदम बढी नै एकदम भिडै हुन्छ। अनि अरू बेला चाहिँ त्यही 2000 2500को रेसियोमा हुनुहुन्छ पर्यटकहरू।
तपाईँहरूको चाहिँ व्यवसाय नै यही हो?
हजुर, हाम्रो यो व्यवसाय नै।
दैनिक कति जति हुन्छ?
हाम्रो घोडामा भनेको त त्यति धेरै त हुँदैन। शुक्रबार शनिबार बाहेक भनेको त्यही 2-4 हजार रुपियाँ हुन्छ। अरू बेला शुक्रबार शनिबार चाहिँ 8-10 हजार पुग्छ।
पर्यटकहरू चाहिँ सूर्योदय, विशेष गरी सूर्योदय हेर्नको लागि र दृश्य अवलोकनको लागि आउने गर्नुहुन्छ। दैनिक 1000देखि 1500 मान्छे आउनुहुन्छ र बिदाको टाइममा चाहिँ त्योभन्दा केही बढेर आउनुहुन्छ मान्छेहरू।
यो एरियाको आय स्रोतै के यही पर्यटक आउने हो?
हो, यहाँको चाहिँ त्यही हो।
कति जति व्यापार व्यवसायहरू चाहिँ यो चिजले धानेको छ?
धेरै व्यवसायहरू धानेको छ। होमस्टेहरू चल्छ यहाँनिर, कटेजहरू चल्छ, होटलहरू चल्छ, यो सानातिना खाजा पसलहरू चल्छन्। धेरै नै धानेको छ यहाँनिर। व्यवसायहरू चाहिँ धेरै चलेको छ।
अहिले 5-6 हजार जति हुन्छ।
जस्तै यहाँको आय स्रोत चाहिँ के कारणले हो?
यो त पर्यटकहरू आउँदै हो, यो व्यापारहरू हुने आय स्रोत हुने भनेको हाम्रो व्यवसायहरू।
अनि यहाँ चाहिँ अन्य कतिवटा होटल, कतिवटा होमस्टे, कतिवटा कटेजहरू छ?
60वटा जति होमस्टे छ, 40देखि 40 46सम्म 45सम्मको कटेजहरू छ।
अहिले जस यहाँ अहिले राम्रो छ व्यापार व्यवसाय। हाम्रो यो बिहान सूर्योदयको कारणले गर्दा पनि यहाँ
यहाँ कति जति चाहिँ होटल, होमस्टे र कटेजहरू सञ्चालनमा छन्?
तपाईँको 200 हाराहारी धेरै भइसक्यो अहिले आएर त, कटेज, होमस्टे, होटल गरेर भनौँ न।
दैनिक कति जति पर्यटक आउने आँकडा?
यहाँ अहिले सिजनमा त तपाईँको 5-7 हजार, 8-10 हजारै छिर्नुहुन्छ नि। कति त रुम नपाएर फर्की पनि राख्नुहुन्छ। यहाँ अब तपाईँको अहिले चाहिँ हाम्रो कार्तिक मङ्सिर सिजन हो, त्यतिखेर मान्छेको चाप बढी नै हुन्छ। अब अरू बेला पनि यहाँ अब नर्मली हाम्रो चिया खेती, अम्लिसो खेती हुन्छ होइन। अब अरू बेला पनि पाहुनाहरू आउनुहुन्छ तर कम कम हुन्छ। अब बर्खा सिजनमा अलिक घट्छ, त्यस्तै त्यस्तै छ। टोटल्ली तपाईँको 80-90% नै अहिले तपाईँको यहाँ अहिले हाम्रो व्यापारै त्यही छ कि सूर्योदयको कारणले गर्दा अहिले हाम्रो व्यापार व्यवसाय त्यसरी नै चलिरहेछ।
अलिकति सिधा बस्नु। यहाँ डोरी दिनु छ, डोरी समात्ने यहाँ नि। दुईजनाले समात है।
हुन्छ।
दर समात नि।
तिनजना चाहिँ हुँदैन फेरि ल। तिनजना चाहिँ हुँदैन फेरि।
तिनजना हुँदैन होइन।
त्यो रमाइलो हुन्छ।
सना।
डोरीसम्म
सिधा बस।
हाई गरिदेऊ बाबालाई।
याको आइको याको
एक्लै नपठाउनु न।
के त मजाले पक्रिन भइहाल्यो त।
ल भयो। एक्लै नपठाउनु न अरे। होइन, के हुँदैन।
गाडीमा सजिलो नै हो।
तपाईँ सिधा हिँड्नु न। फर्किनको लागि।
अहिले
भयो।
हजुर।
ल। याको भन्नु कराउँछ हजुर उहाँले
मैले
मैले
जो भन न
जो जो
याको
चलेको
होइन हिँड्दैन हिँड्दैन।
याको
चल आइज चल। कस्तो चाहिँ यो माछा त यसलाई म बेच्नै पर्ने छ कि अब। चल।
जा भाइ माथि डाँडातिर।
हुन्छ हुन्छ हुन्छ।
आएको क्या ओइ बेमा त नि घोडामै जाऊ।
भयो फोटो खिचिसकेँ।
घोडामा जाने, घोडामा सैर गर्ने।
किस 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 नगर न।
हुन्छ हुन्छ हुन्छ।
ल अलिकति सिधा बस्नु। यहाँ डोरी दिनु छ, डोरी समात्ने यहाँ दुईजनाले समात है।
याको भन्नु कराउँछ हजुर उहाँले
मैले
मैले याको
चलेको
होइन हिँड्दैन हिँड्दैन। ल अलिकति सिधा बस्नु। यहाँ डोरी दिनु छ, डोरी समात्ने यहाँ दुईजनाले समात है।
भयो फोटो खिचिसकेँ।
घोडामा जाने, घोडामा सैर गर्ने।
किस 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 नगर न।
आऊ।
व्हाइट रेड ब्ल्याक रहेछ
यो तारभन्दा उता जाने होइन, यो तार।
यहाँ चट्ट त्यो लगाइदिनुपर्छ कि चारो लगाइदिनुपर्छ, यति सोलिटले आउँछन्।
हेर न कत्रो मुख।
ल हेर सोलाक, औ छोरै तान्दा रहन्छन् हौ सोलाक्क।
मलाई नि म आउँछु हो।
लाटा कसरी राख्नु भनेर। ल
बाबा घुम्न जाऊँ।
ल ल पुरो घरिघरि लडिन्छ है बहिनी।
कुद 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 भाइले।
आऊ कुद्दा कुद्दा।
लु आया।
के हेरेर जानु अवस्था के छ?
चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, सधैँ उडिहिँड्ने फुलहरूलाई सधैँ चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। नाच खै, लु नाच।
हिँड्दै आऊ।
खेल्छ कि क्या हो? छिटो आउँसुलाई त देखिएन, छिटो आऊ।
यसो गर्नु हुन्न भन्नु।
ल ल ल
लुगा सबै।
उसले चाहिँ तर हामीले हेरिदिएपछि ऊ चाहिँ उफ्रिन्छ नि।
अहिले चाहिँ साँच्चैको पहाडमा हो, त्यस्तै हुन्छ।
Red color. Answer.
परिवार लिएर।